आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई नमस्कार छ। आज मेरो फुलबारीको यो भलकमा यहाँलाई म यो देखाउँदैछु। यो ठुलो जातको निबुवा हो, यसरी फलिरहेको छ हैन। अब यहाँ विभिन्न जात जातिका हाम्रा फलफुलहरू छन्। यी यहाँ चिकु तयार हुँदैछ, चिकु। अब कागती चाहिँ यसरी फलेको छ, यो पहाडी कागती भन्छन् यसलाई हैन। अब हजुरहरूकोतिर के भन्छन् मलाई थाहा छैन, यहाँ चाहिँ पहाडी कागती भन्छन्। यसरी हाम्रो केरा पनि एकदमै बिल्कुल तयारी अवस्था हुँदैछ दर्शकवृन्द। अब हैन, अब यसलाई चाहिँ अब पाक्ने अवस्थामा छ, केही पाकिरहेको छ, हामी खाइरहेका छौँ हैन। यो चाहिँ हाम्रो यो विदेशी प्रजातिको भनेर लिएर आएको यो अमरुद हो, अम्बा भन्छ, अमरुद भन्छ हैन दर्शकवृन्द। अब यसलाई चाहिँ हामीहरू यो तयार भइसकेको अवस्था छ। अब अर्को वर्ष सायद फल्छ होला यो। यस्तै गरी अब आयुर्वेदमा यसलाई चाहिँ साह्रै औषधिको रूपमा, गुणको रूपमा मान्ने गर्छ। यो कपुरको रुख हो दर्शकवृन्द हजुर, यो कपुरको रुख यो अब यो तयार भएको छ यो हैन। यो हाम्रो धेरै प्राकृतिकले भरेको एकदम हराभरा रूपमा चाहिँ हाम्रो यो छ यहाँ यो ठाउँमा हैन, यो हाम्रो बजार बारीमा। अब यहाँ यसो हेर्नुहोस् त, यो सानो यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ नि हाम्रो एकदमै कल्पवृक्ष भन्ने हो। यो भर्खर यो लगाएको 5-6 महिना भइरहेछ हैन। यो ठ्याक्कै यसले आफ्नो ऊ निकाल्दैछ दर्शकवृन्द। यहाँनिर हाम्रो बारीमा फेरि यो ठ्याक्कै एउटा ठ्याक्कै भर्खरै 2-3 वर्षभन्दा बढी उमेरको यो ठ्याक्कै एउटा ऊ छ हामीसँग बम्बई आँप, यसलाई बम्बई आँप भन्छ। यसरी फलेको छ लटरम्म दर्शकवृन्द हैन। यो चाहिँ नि अब तयारी अवस्था हुने होला भएको छ। यतातिर यो फरेन जाम भन्छ दर्शकवृन्द, यो फरेन जाम पनि एकदमै यो तयार अब फुल खिलेको छ हैन। अब यसरी यहाँनिर यो हेर्नुहोस् दर्शकवृन्द, यो भर्खरै यो एक वर्ष 1.5 वर्षको बुटा भयो यो हाम्रो। यसलाई इलिफेन्ट फ्रुट भन्छ, हात्ती फल भन्दो रहेछ यसलाई। अब यो अझै तयार त भएको छैन हैन। हामीले अब उसमा हेर्दाखेरि, गुगलमा हेर्दाखेरि एलिफेन्ट फ्रुट भनेर हेर्दाखेरि ठ्याक्कै देखिन्छ कस्तो खालको हुन्छ, कस्तो खालको फल छ हैन। यो हाम्रो बगैँचामा यो पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द है। यहाँ पनि यो पनि आम हो यो दर्शकवृन्द, यो लेङ्गडा भन्छ त्यो आम हो। अब यतापट्टि यो ठुलो आम देखिरहनु छ, यो दशहरी हो हैन, दशहरी आम देखिरहनु भएको छ दर्शकवृन्द। यस्तै गरी हाम्रो यतातिर छेउमा भर्खर फुलिरहेको अवस्थामा छ। यो के भन्छ भन्दाखेरि यसलाई यो कागती त कागती हो, यो सुन कागती भन्छ दर्शकवृन्द। सानो सानो आकारमा फल्ने गर्छ। यो अब केही दिनमा यो फलेर एकदमै जे होस् हामीलाई यसले सेवा दिने मौका दिन्छ। यो ठुलो खालको अनार पनि फुलिरहेको छ दर्शकवृन्द। अब यसलाई अब यो मौका उमेर नै अहिले यतिखेर हो यसको फुल्ने। अब केही दिनपछि फेरि यो तयार हुन्छ अनि यसो खान पनि पाइन्छ। अगाडि यो ठ्याक्कै यो भोकटे भन्छ, भक्कु भन्छ कसैले, यसलाई तपाईँहरूले के भन्नुहुन्छ थाहा छैन। यसरी फलेको छ दर्शकवृन्द हैन, फलिरहेको छ। अब यो ठ्याक्कै बर्खा भन्दाखेरि पनि अब असोज कार्तिकतिर तयार भइसक्छ यो दर्शकवृन्द, खानालाई एकदम तयार हुन्छ। अब यतातिर हाम्रो फुलबारीमा एउटा लिच्चीको रुख छ दर्शकवृन्द। यो लिच्चीको रुख चाहिँ अब अहिले फलिसकेको छ, दाना लागेको छ। अब यो केही दिनपछि अब यो पाक्छ होला। अहिले यसको समय हो, अब आम र लिच्चीको नै समय हो। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द हेर्नुहोस्, यो हाम्रो फुलबारीमा यो फलिसकेको अवस्था छ। यो भर्खरै यो यति सानो एउटा बिरुवा छ दर्शकवृन्द, यो अमरपाली भन्ने जातको आमको बिरुवा हो। यो अब सायद अर्को वर्षबाट, गत वर्ष फलेको थियो, यस वर्ष चाहिँ नि फलेन, यो अर्को वर्ष सायद पक्कै पनि फल्छ। यता पनि यो लिचीको बोट बिरुवा छ, यसरी फल लागेको छ, फल आएको छ दर्शकवृन्द। यसरी अब विभिन्न जात जातिका फलफुल, हाम्रो आमा, मेरो आमा एकदमै प्रकृतिको चाहिँ शौकिन मान्छे होइन, फलफुलको शौकिन मान्छे, हराभराको शौकिन मान्छे। त्यस कारणले गर्दाखेरि यो धेरै पहिले नै लगाएको हो दर्शकवृन्द। अब यो फल्न सुरु गरिसकेको चाहिँ फेरि हामीले पुनः चाहिँ त्यसलाई पुरानोलाई हटाएर नयाँ चाहिँ फलहरू चाहिँ लगाएका छौँ दर्शकवृन्द। अब यसरी यो दशहरी आम दर्शकवृन्द यसरी फलेको छ। अहिले यसपालि यो सानो बुट्टामा भए पनि यसरी दशहरी आम फलेको छ दर्शकवृन्द। अब यसलाई चाहिँ अब केही दिनपछि तयार हुन्छ, यो तयार हुने अवस्थामा छ। यो चाइनिज के भन्छ, यो बनाना चाहिँ नि यो केरा चाहिँ चाइनिज प्रजातिको हो यो दर्शकवृन्द। अब यो ठ्याक्कै नाम मलाई अब अहिले आएन, जे होस् यो पनि तयार हुने अवस्थामा छ दर्शकवृन्द। हामीहरू हाम्रो बारीमा यसरी विभिन्न जात जातिका फलफुल र हराभरा प्रकृतिले चाहिँ रमाएका छौँ दर्शकवृन्द, रमाइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि अब धेरैजनाले भन्नुहुन्छ तपाईँहरू आजभोलि गाउँतिरबाट किन, बजारतिरबाट किन गाउँतिर जानुभएको छ भनेर भन्नुहुन्छ। अब यस्तो प्रकृतिले हामीलाई रमाउन सिकाइसकेपछि हामीलाई त्यो हुलहालमा चाहिँ बस्नलाई चाहिँ अलिकति गाह्रो भयो दर्शकवृन्द। त्यस कारणले गर्दा हामीहरू यतातिर अहिले आएका छौँ। ल हेर्नु दर्शकवृन्द, यो मालभोगको केरा, मालभोग केरा भन्छ दर्शकवृन्दलाई। यो एकदमै अग्लो अग्लो हुन्छ, त्यस कारणले गर्दाखेरि एकदमै यसलाई बचाउनै गाह्रो हुन्छ दर्शकवृन्द। तयार भइसकेको छ, अब केही दिनपछि हार्भेस्ट गर्छौँ हामीले यसलाई। अनि हामीहरू यसको अब यो अब अर्ग्यानिक हो, कुनै हामीले यो यसमा कुनै किसिमको रसायन तत्त्वहरू हालेका छैनौँ दर्शकवृन्द। यतापट्टि यो एउटा रक्तचन्दन लगाएका थियौँ दर्शकवृन्द, यत्रो भइसकेको छ। अनि यसको साथसाथमा यो रक्तचन्दन फेरि जहाँ गेडागुडीवाला गेडागुडी टाइपको रुख हुन्छ त्यसको तल अलि राम्ररी चाँडै तयार हुने भएको हुनाले हामीले यतातिर यो ठ्याक्कै यो शीतलचिनीको छेउमा लगाएका छौँ। यता पनि शीतलचिनी छ, यता यो पहाडी काफ्रो छ दर्शकवृन्द, हेर्नुहोस्। यो ठ्याक्कै ठुटो देखिरहनु भएको छ दर्शकवृन्द, यो हाम्रो रुद्राक्षको बोट हो। गत वर्षको हावाहुरीले हाम्रो यो लटरम्म फलेको रुद्राक्ष नै तोडफोड गरिदिएको छ, तर पनि हामीले यसलाई यत्तिकै राखेका छौँ, यसलाई काट्न सकेन, फाल्न सकेन दर्शकवृन्द। अब यतापट्टि यो हाम्रो यो हरिसारी भन्छ, हरिसार केराको बिरुवा हो, यो पनि तयार हुने अवस्थामा छ, यता पनि तयार हुने अवस्थामा छ। अब यो जुन हजुरले यो देखिरहनु भएको छ दर्शकवृन्द, यो चाहिँ नि हामीहरूको धेरै जसो उसमा काम आउँछ। यसलाई तेजपत्ता तेजपात भन्छ। यो मसालामा धेरै काम आउँछ। यति ठुलो भइसकेको छ यो रुख, हेर्नु दर्शकवृन्दहरू, हेरिराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूलाई मैले आफ्नो यस बारीमा भएको, फुलबारीमा भएका प्रकृतिका प्रसादहरूलाई हजुरहरूको अगाडि राख्दैछु। अब यतातिर हाम्रो यो पहाडी कागती पनि यता तयार हुँदैछ। यता विभिन्न जातिका आमहरूमध्ये यो पनि एउटा, यो पनि आम हो, यो पनि यता राम्रो हुन्छ, यो पनि तयार भइरहेको छ, फलेको छ। ल दर्शकवृन्द हेर्नुहोस्, यो अनौठोको आम, यो भर्खर फुल खेल्दैछ दर्शकवृन्द। यो वर्षमा दुई पटक फल्छ दर्शकवृन्द यो आम। यसलाई अल टाइम्स भन्दो रहेछ र फल पनि ठिकै हुन्छ। झन्डै झन्डै हामीहरूको हेर्दाखेरि तोतापुरी भन्ने जस्तै फल हुन्छ। यो दुई वर्षमा दुई पटक फल्ने गर्छ र अहिले यो फेरि सुरु भएको छ। यो अब फेरि यो असोजतिर फेरि, असोज कार्तिकतिर फेरि यो असोजतिर फेरि फुल खिल्ने गर्छ, फल्ने गर्छ। यतातिर हाम्रो यो फेरि अर्को लिचीको बोट छ दर्शकवृन्द। यतातिर पनि यता कागती छ, यता आम छ, यता अल टाइम्स फेरि आम फुलिरहेको छ। यता फुलहरू छन् विभिन्न जातका, तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। विभिन्न जातका हाम्रो आमाले माया गरेर विभिन्न ठाउँबाट लिएर आउनुभएको यो फुल बगमबेली, यो ठ्याक्कै अब यो सिजन अब अफ हुन थालेको छ। अब यसले आफ्नो बदलिसकेको छ दर्शकवृन्द। यतातिर यो ड्रागन फ्रुट चाहिँ एउटा हामीले लगाइरहेका छौँ। यो बेला बेलामा फल्छ, यो हामीले आफैलाई प्रयोग गरिरहेका छौँ। रातोमा रातो ड्रागन फ्रुट दर्शकवृन्दहरू। यो विभिन्न जातको फुल भर्खरै लगाउनु भएको छ हाम्रो आमाले। यी यता यता पनि लगाउनु भएको छ। यो विभिन्न जातको घन्टी फुल भन्नुहुन्छ। अब यो एभोकाडो हो दर्शकवृन्द, यो यति ठुलो भइसकेको छ। अब यो फल्ने तयारी अवस्था हुँदैछ। अब यो अर्को वर्षबाट सायद फल्छ होला। अब यतातिर यो विभिन्न खालको फुलहरू छ, यो भर्खरै लगाउनु भएको। अब यतातिर हाम्रो फेरि अर्को ठुलो घर नजिकै, हाम्रो बन्दै गरेको घर नजिकै यो लिचीको बुट्टा छ दर्शकवृन्द। यस भिडियोलाई तपाईँहरूले सक्दो हेर्नुहोस्। यो अब फलफुलको उसमा पनि यो पनि फलफुलै हो। यो हाम्रो कटहर छ, कटहर बेसरी फलेको छ दर्शकवृन्द होइन। अब यहाँहरूले चाहिँ नि यो मेरो यो भिडियोलाई लामो नभनेर सबैले हेरिदिनु होला। एउटा यसरी भेटाएको एकजना बच्चा लिएर आएको एउटा हाम्रो सुगा पटु बाबु हुनुहुन्छ, जानु भन्दा मान्नु नै यहाँ बसिरहनुहुन्छ, प्रकृतिसँग रमाउनु भएको छ उहाँले पनि। ल हेर्नुहोस्, यो आफ्नै बारीको यो अर्ग्यानिक टमाटरहरू छ, यहाँ प्याजहरू छ, उता बोरीहरू छ, ऊ त्यहाँ उतापट्टि भिन्डीहरू छ होइन। अनि यो मेरो भाइ सुरजको भ्लगमा तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रायः चाहिँ अर्ग्यानिक खानेकुराको उसले बनाइरहेको हुन्छ। उसको भिडियोलाई पनि माया गर्नु ल सुरजलाई भन्ने छ। ल भिडियो लामो भयो भनेर नआत्तिनु होला, नरिसाउनु होला दर्शकवृन्द। मेरो भिडियोलाई माया गरेर सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। को कहाँबाट आउनुभएको हो त्यो पनि भनिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।